कुवेतबाट एकजना नेपाली चेलीले उद्धारको निम्ति यसरी हार गुहार गर्दै सोसल मिडियामा आउनुभएको छ। दर्शकबिन नमस्कार, सदा आज पनि म उपस्थित भइसकेको छु तपाईहरुकै समावेश साथी सुजन लिम्बू। विविध विषय लिएर आउने क्रममा आजको विषयवस्तु रहेको छ पोखराकी सोनु विक भन्नुहुन्छ, म बेचिएछु, बल्ल म यहाँ आएपछि चाल पाएँ, मलाई कम्पनीमा भनिएको थियो तर कम्पनीमा भनेर ल्याइए तापनि मलाई घरमा बेचिएको रहेछ, मेरो कुनै गल्ती नहुँदा पनि मलाई आज कुटपिट गरेका छन्। हो, बच्चाको सामान क्लिन गर भनेको थियो, त्यो सामान मैले गोजीमा लाउँदाखेरि चोरिस भनेर मलाई कुटे पनि अझै मारिदिन्छु भनेको छन्। मेरो कुनै गल्ती बिना मलाई प्लिज उद्धार गरिदिनुहोस् भनेर यसरी उहाँले हार गुहार गरिराख्नु भएको यो दृश्य देखिसकेपछि मैले यो भिडियो बनाउनै पर्छ मानवताको लागि भनेर बनाइरहेको छु। दर्शकबिन उहाँ के भन्नुहुन्छ त, एकैछिन उहाँका यी भनाइहरू सुनौँ, त्यसपछि बाँकी कुरा गर्नेछु। आउनुहोस्।
नमस्ते, मेरो नाम सोनु विक हो। म पोखराबाट हो। म बेची भन्ने मलाई थाहा भएन। म चाहिँ खास कम्पनीको लागि भनेर मलाई ल्याउने। म बेचेछु, मलाई थाहा भएन। मेरो गल्ती केही पनि छैन। मैले हिजो काम गर्दै थिएँ, मैले मिस्टेकली उसले आफ्नो छोराको क्लिन गर्न जा भनेर म सामान क्लिन गर्न जाँदा मैले अब गोजीमा सामान राखेँ। सामान राख्नु मैले त चोरेको होइन। उनीहरूले मलाई चोर्यो भनेर मलाई पिटे कुटे होइन, मारेर फालिदिन्छु भने खान्। मेरो केही गल्ती छैन यसमा, मलाई के निकाल्ने कोसिस गर्नु। मेरो नाम सोनु विक हो, म पोखराबाट हो। म अहिले 25 वर्षको भएँ। म अहिले कुवेतमा आएर बेचेको मलाई थाहा भएन। मलाई कृपया यहाँबाट निकाल्नु होला।
पक्कै पनि तपाईहरुले सुनिसक्नुभयो दर्शकबिनहरू, बिचरा हेर्नुहोस् त हाम्रा नेपाली चेली दिदीबहिनीहरू यसरी दिन प्रतिदिन बिक्री भइराख्नु भएको छ, बेचिनु भएको छ। आखिर यो राज्यले किन यो विषयमा गम्भीर बन्न सकिरहेको छैन? हेर्नुहोस् त, किन गम्भीर बन्न सकिरहेको छैन? र विशेष गरेर म कुवेत स्थित रहनुभएका सामाजिक अभियन्ता, समाजसेवी दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूमाझ म एउटा अनुरोध गर्न चाहन्छु कि उहाँ कुन ठाउँमा हुनुहुन्छ, कुवेतको कुन ठाउँमा हुनुहुन्छ, त्यो ठाउँमा तपाईँहरूले सम्पर्क गरेर प्लिज उहाँलाई उद्धार गरिदिनुहोला र कुवेत स्थित नेपाली दूतावासको पनि ध्यान आकर्षण जाओस्, म यो अनुरोध गर्न चाहन्छु। साँच्चै नै हाम्रो नेपाली दिदीबहिनीहरू कुवेतमा यति धेरै पीडामा पिल्सिनु भएको छ, यति धेरै पीडामा उहाँहरू छटपटी छटपटी जिउनु भएको छ। सानो तिनो सपना बोकेर विदेश त जानुहुन्छ, यो कसैको रहर हुँदैन, बाध्यतात्मक परिस्थितिले गर्दाखेरि उहाँहरू विदेश गइराख्नु भएको हुन्छ। तर विदेश गइसकेपछि पनि त्यहाँ न त राम्रो गरी खान पाउनुहुन्छ, न त राम्रो गरी सुत्न पाउनुहुन्छ। त्यसो भन्दै गर्दाखेरि सबैलाई त्यस्तो त नहोला, राम्रो पनि होला, तर धेरै जसो हाम्रो दिदीबहिनीहरू पीडामा जिराख्नु भएको छ, पीडामा आफ्नो दिनचारहरू बिताइराख्नु भएको छ, कतिलाई यातना दिइरहेको छ, कतिलाई मानसिक टर्चर दिइरहेको छ। त्यसैले गर्दाखेरि यो विषयमा भनेको सबैभन्दा पहिला हाम्रो राज्य गम्भीर बन्न जरुरी छ। सबैभन्दा पहिला राज्यले देशमै केही गरी खाने वातावरण बनाउन जरुरी छ। त्यसपछि यसरी खाडीमा बेच्ने जो दलालहरू उनीहरूलाई कारबाही गर्न जरुरी छ। दिन प्रतिदिन हाम्रा नेपाली चेलीहरूको रोदन सुन्नु परेको छ हामीले। आखिर किन हामी यति लाचार बनेका छौँ? आफ्नै देशमा आफ्नो नेपाली युवाहरूलाई गरी खाने वातावरण किन बनाउन सकिरहेको छैन यो राज्यले? साँच्चै नै मलाई दुःख लाग्छ हाम्रो नेपाली दिदीबहिनीहरू यसरी विदेशमा गएर आफ्नो आँखाभरि आँसु पार्दै मलाई प्लिज उद्धार गरिदिनुहोस्, मलाई यस्तो भयो त्यस्तो भयो भन्दै गर्दाखेरि साँच्चै हृदय नै छ्या छ्या भएर आउँछ। अब यति भनिरहँदाखेरि कतिले भन्नुहुन्छ के खान गएको त, किन गएको त भनेर भन्नुहुन्छ उहाँहरूलाई। होइन, त्यसो होइन मित्रहरू, उहाँहरू पनि कुनै रहरले जानुभएको हुँदैन, उहाँहरू एउटा बाध्यतात्मक परिस्थितिले गर्दाखेरि जानुभएको हुन्छ। आफ्नो छोराछोरी बालबच्चालाई कसरी पढाउँ कसरी हुर्काउँ भनेर जानुभएको हुन्छ, आफ्नो परिवारलाई कसरी सुख दिउँ खुसी दिउँ भनेर जानुभएको हुन्छ। छोरा न छोरी आखिर कमाउनु त पर्यो आफ्नो परिवारको लागि। त्यसैले गर्दाखेरि हाम्रो छोरी चेलीहरूलाई पनि नकारात्मक ढङ्गले नहेरौँ, नकारात्मक कमेन्ट पनि नगरौँ, सकिन्छ उहाँहरूलाई उद्धार गरौँ, सकिँदैन भने नराम्रो पनि नभनौँ। हो, बिग्रिने मान्छे बिग्रिएका छन्, बिग्रिएकालाई त भन्नु केही छैन, तर जो मान्छे सही सत्यतामा उभिएर सही तरिकाले काम गर्दा गर्दै पनि पीडामा पर्नु भएको छ भने उहाँहरूलाई प्लिज उद्धार गर्न जरुरी छ। मैले यति नै भन्न चाहेँ कि नेपाल सरकारले सबैभन्दा पहिला यस्ता विषयहरूमा गम्भीर बन्न जरुरी छ र कुवेत स्थित रहेको नेपाली दूतावासको पनि ध्यान आकर्षण जाओस् र हाम्रो कुवेत स्थित रहनुभएको हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू जति पनि समाजसेवी हुनुहुन्छ तपाईँहरूले पनि प्लिज यो विषयलाई एकचोटि ध्यान आकर्षण गरिदिनु होला। हुन त यो भिडियो अहिले पछिल्लो समयमा सामाजिक सञ्जालमा देखिरहेको छु, पहिलाको पनि हुनसक्छ हैन। मैले यदि गल्ती गरेको छु भने त्यसको लागि म माफी चाहन्छु। पहिल्यै उहाँ उद्धार भइसक्नु भएको छ भने म माफी चाहन्छु, तर मैले भर्खरै भेटेकोले गर्दाखेरि यो तपाईँहरूमा आज पुर्याउने जमर्को गरिरहेको थिएँ। तपाईँहरूले देखिसक्नु भएको छ र सुनि पनि सक्नुभएको छ। दर्शकबिन, यति भन्दै म तपाईँहरूकै समावेश साथी सुजन लिम्बू बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।